Me, they watching me.
Hello everyone, Alex, welcome to my back channel. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। भर्खर काम गरेर बसिरहेको छु है। तपाईँहरू चाहिँ यत्तिकै बसिराख्नु भएको छ होला। म चाहिँ भर्खर काम सकेर चाहिँ बसिरहेको छु। काम कस्तो चाहिँ हो भन्दाखेरि चाहिँ होइन, हाम्रो घरमा एकदम फ्याक्ट्री छ क्या, फेरि एकदम खतरा फ्याक्ट्री हो कि होइन, जस्ट यही फ्याक्ट्री हो कि, रक्सी पार्ने फ्याक्ट्री। त्यही फ्याक्ट्री हाँस्नु पनि मिलिरहेको छैन भने यार, यो साइड साइडमा यस्तो आँ गऱ्यो भने के चर्यात चर्यात हुन्छ भने यो साइड साइडमा दुखेर होइन यस्तो हुन्छ। मेरो फेरि आज होइन यो निधारमा अर्को, यो निधारभन्दा जस्ट यो नोच होइन, नोचको मास्तिरपट्टि के अर्को पनि आँखा निस्किआयो क्या भने देखिराख्नु भएको छ होला है। अर्को पनि आँखा के यो लास्ट दुखेछ भने यो आँखा चाहिँ, यो आँखा र यो आँखा चाहिँ दुखेको छैन कि फेरि यो चाहिँ लास्ट दुखिरहेको छ होइन। काम गर्दै होइन बस्दै दिनभरि चलाएको चलाइ छु भने यार, यो त सुकाउनु भन्नुभएको थियो नि त मम्मीले, अनि त्यही भएर चाहिँ जाँडमा हाल्ने औषधि होइन यस्तो हुन्छ यार भने। अनि यतिकै नै भयो होइन, जस बसिरहेको छु। अहिले एउटा इभिनिङ वाक पनि भइसक्यो होइन। इभिनिङ वाक भए पनि जस यहाँ चाहिँ घाम चाहिँ लास्ट बेलुका डुबुन्जेलसम्म चाहिँ रहन्छ क्या यो ठाउँमा चाहिँ, यो खोरियामा चाहिँ होइन। त्यही भएर चाहिँ यत्तिकै नै छ होइन। अनि यस्तो एक नजारा म देखाइदिन्छु तपाईँहरूलाई स्वाट होइन। यहाँबाट फेरि उता चाहिँ देखिँदैन कि, यो उताबाट घाम पनि यता लाग्यो नि त, त्यो भएर तुवान लाग्यो नि त अहिलेबाट। अनि त्यही भएर चाहिँ तुवान लागेको छ नि त उता, त्यो खासै देखिरहेको छैन उतातिर। आज म फेरि आफैले आफूले कस्तो साइको भइदिरहेको भने, हिजो जाँड बनाउने म हो है फेरि आफै के, अनि आफूले नै भित्र राखेको राख्न चाहिँ पछि फेरि आज पनि बनाउनु पर्ने थियो नि त। अनि ल जाँड खोज्छु भन्दा त छैन, पछि त आफैले ढाकेर राखेको रहेछु। मम्मीलाई फोन गरेर सोधिरहेको भने, अनि हिजो तैँले नै बनाएर राखेको होइन भने, लास्टमा त यो कुनामा पो राखेको यसरी। ललिपप बनाएर म तपाईँहरूलाई पठाइदिन्छु है एक दिन रोक्नु। अरूभन्दा नि यो कुखुराको होइन एउटा बानी चाहिँ मलाई लास्ट खतम लाग्छ भने, घरभित्र आएर हगिदिन्छ भने, त्यत्रो उता बारी छ नि त भने हग्नलाई उता सालेहरू कम रिस उठ्छ मलाई कुखुराको होइन, अरू त त्यस्तै हो। घरभित्र आएर हगिदियो भने चाहिँ लास्ट देख्छ, लास्ट चिल्लाइरहेको छ भने क्या। एकछिन जान चाहिँ माथि डाँडातिर गएको थिएँ, अब त्यतातिर पनि के उ गर्नु भनेर बनाएन होइन। अब घरमा बनाउने भनेपछि त घरमै बनाउनु पर्छ मलाई। साला मारिदिन्छ अहिले म। अनि को नयाँ मान्छेहरू रहेछ। अनि यतिकै घरमा बसेँ, कामसाम गरेँ होइन। अब त्यो जाँडहरू पनि बनाएँ नि त, अनि त्यही भएर चाहिँ अब खाना चाहिँ बनाउँछु भनेको मम्मीले, तर नबनाउँ न आज रोटी खाउँला भन्नुभयो नि त मम्मीले। अनि त्यही भएर चाहिँ आज रोटी खाने बेलुका। तपाईँहरूलाई मनपर्छ कि नै गाइज? तर मलाई चाहिँ यस्तो यो दही दुध मही भयो भने चाहिँ राम्रो नै लाग्छ होइन। तरकारीसँग के खानु हो होइन, त्यस्तै नै हुन्छ। अनि जस अब बेलुका चाहिँ आज चाहिँ हाम्रो रोटी खाने कार्यक्रम भइरहेको छ होइन। बेलुका चाहिँ मम्मी आएपछि खाना बनाउँछु भनेको थिएँ, नै रोटी खाउँला भन्नुभयो नि त मम्मीले। अनि त्यही भएर चाहिँ तर यो बुम नभएको कारणले गर्दा के भोइस पनि कस्तो हल्का सानो सानो नै आइरहेको छ क्या। बोल्न त म बिस्मरी नै बोलिरहेको छु कि, तर किनकि यो बुम छैन नि त, अनि बुमले गर्दा चाहिँ मेरो माइक फेरि यता यो चाक साइड छ क्या, ए चाक साइड भनाउँछ, यो मोबाइलको यता तल्लो साइड छ क्या, चार्जर यस्तो हाल्ने ठाउँ साइडमा छ। अनि त्यही भएर चाहिँ यसो घुमेर जानुपर्छ नि त मेरो भोइस, यो यताको भोइस होइन, यता सिधै माथितिर भएको भए पो सिधा यसरी जाने कि, अनि यता उँधोबाट जान्छ नि त, त्यही भएर हातले छेकिने भएको कारणले गर्दा नि हल्का सानो जान्छ कि फेरि होइन। एलेक्सले फेरि कस्तो कुरा जानेको छ होइन, जान्न चाहिँ, तर चाहिँ गर्न चाहिँ अब त्यही त हो नि, अब बुम किन्ने भनिरहेको त्यही नै हो नि। अब हल्का प्रब्लम, मनी प्रब्लम भइरहेको छ होइन। अनि त्यो जस्ट त्यो किन्यो भने चाहिँ अनि अलि सजिलो हुन्छ मलाई पनि होइन, टक्कै यसो घाँटीमा झुन्डाएँ अनि भोइस पनि जे होस् क्लियर आउने होइन। अनि हल्का चर्को क्या, हल्का ठुलो स्वर तपाईँहरूले पनि हल्का के बुझिने टाइपसँग चाहिँ आउँछ होइन। यसरी त खासै नबुझिने के भने बुम छैन नि त, अनि त्यो भएको कारण चाहिँ होइन। को मान्छेहरू यार त्यहाँ माथि के हेरेको तलतिर? ए जग्गा हेर्ने मान्छेहरू हो कि भिरमा, त्यस्तै नै लाग्यो। बाटो तलतिर देखाउँछ तर फेरि होइन हाम्रो, तर अहिले चाहिँ नहोला अरे होइन, अबको 5 वर्ष 6 वर्षपछि चाहिँ होइन बब्बाल हुन्छ कि यो ठाउँ फेरि होइन। सबैलाई यहीँ आउन मन लाग्छ कि फेरि, यस्तो दामी ठाउँ छ कि अरूभन्दा पनि हावापानी चाहिँ एकदम दामी छ कि, दामी छ कि, लेक टाइपको हो नि त। बजार त उँधो भइहाल्यो होइन, यहाँदेखि बजार जानलाई चाहिँ खासै टाइम पनि लाग्दैन, 15 मिनटमा पुगिहाल्छ होइन। तल इतरामको घरदेखि चाहिँ झन् नजिकै पर्थ्यो, अनि त्यहाँदेखि पनि हल्का हामी चाहिँ माथि बसेको छौँ क्या। त्यो घरमा चाहिँ स्कुल छ शिशु क्लासहरूको, मम्मीले पढाउनुहुन्छ नि त। अनि त्यहाँ चाहिँ नबसेर हल्का माथि टाइपमा चाहिँ आएको क्या। अनि किनकि रोडहरू पनि छ क्या होइन, टक्क यो रोड होइन सिधै यताउता घुमेर पनि पारीको रोडमा पनि मिसिएको छ होइन, अनि यताको रोडमा पनि मिसिएको छ कि, तिनवटा रोड छ कि फेरि, एउटा पारी, एउटा यहाँ, एउटा यताको डाँडा साइडमा होइन। जस अहिले चाहिँ नहोला होइन, पछि पछि त बब्बाल हुन्छ कि फेरि होइन। अनि अरूभन्दा पनि मैले चाहिँ केही दिनमा चाहिँ होइन यो खोरहरू चाहिँ उता यो घरभन्दा उताडै ठाउँ छ क्या फेरि हल्का ठुलो नै टाइपको, त्यहाँ सारेर चाहिँ होइन जालीले कम्पाउन्ड हान्ने भनेको चाहिँ कि घरलाई चाहिँ होइन। त्यो चाहिँ हल्का पछि बिस्तारै जतिखेर हुन्छ त्यतिखेर नै गर्नुपर्छ होइन। अब पहिला सुरुमा प्वाच्च पनि बोल्नु हुँदैन होइन, प्वाच्च मेरो मुखमा फेरि जम्मै प्वाच्च भन्ने आउँछ कि भने पहिला चाहिँ बोल्नु हुँदैन भन्ने पर्छ नि त पहिला चाहिँ, फेरि सिधै प्वाच्च भन्छ कि फेरि म कम्पाउन्ड लगाएर चाहिँ यस्तो दामी बनाउँछ होइन। अनि प्रायः होइन यतातिर फेरि सबले जग्गा किनिसकेको छ कि, यता यो बजारतिरको साइडको मान्छेहरूले पनि सब जग्गा किनेको छ कि, किनकि हावापानी राम्रो छ होइन, तलतिर गर्मी भएकोले यहाँ आएर बस्नलाई चाहिँ बहुत एकदम सही छ कि ठाउँ चाहिँ। त्यही भएर चाहिँ प्रायः मान्छेहरूले चाहिँ यहाँ किनिसकेको छ क्या। अनि त्यही भएर झन् हाम्रो मम्मीले पनि किनेर चाहिँ ठिकै भइरहेछ, आनन्द छ। किनकि होइन बिहान आजभोलि यो कार्तिक मङ्सिर पुसमा चाहिँ त्यता लाग्छ, पछि पछि चाहिँ फेरि यहीँ नै लागिहाल्छ, मतलब सँगसँगै लाग्छ कि पारी वारी नै सँगै घाम लाग्छ। अनि यहाँदेखि फेरि बेलुका होइन आनन्द घरमा बस्यो, खानासाना खाएर आनन्द, गर्मी दिनमा क्या कुर्ची यता डाँडामा लिएर आनन्द भ्याली हेर्दै होइन चिया तान्दै कम मजा आउँछ कफी तान्नलाई, भ्याली हेर्दै यस्तो दामी ठाउँ छ कि, त्यही भएर यस्तो नै छ। अनि अब त्यही त हो नि होइन, भविष्यमा अब होइन यो हाम्रो छ नि यति निधार के, यतिले अब कहाँ कहाँ डोराउँछ डोराउँछ क्या भन्ने, हामीले दिमागले सोच्न त सोच्छौँ होइन, तर काम पनि गर्छौँ, तर यसले कहाँ कहाँ डोराइदिन्छ डोराइदिन्छ कि भन्ने। त्यही भएर चाहिँ यो भनेको हाम्रो डोरी, यो भनेको चाहिँ पाता हो क्या, पाताले चाहिँ हल्का काम गर्ने, डोरीले चाहिँ फेरि तानेको ताने गरिदिने क्या, त्यस्तो छ भने। एलेक्स फेरि लास्ट बोल्छ क्या, फेरि मजा मजामा पनि बोलिदिन्छ होइन, अनि रमाइलो पनि गरिदिन्छ एलेक्सले, खैरे होइन, एलेक्स खैरेले मजा पनि गरिदिन्छ, रिस पनि उठ्छ, सबलाई माया पनि गर्छ होइन, सब छ क्या मेरो मनमा। त्यस्तो त्यो घमण्ड मात्र पनि छैन होइन, मायै माया दिनुपर्छ भन्ने पनि छैन होइन। त्यो मायै माया दिएर पनि होइन धेरै उम्लाउन हाल्यो भने चाहिँ फेरि मान्छे लास्ट मात्तिन्छ क्या, टाउको टेक्छ होइन। त्यतिखेर फेरि त्यो मायालाई पनि घमण्ड देखाउनु पर्छ होइन, सब हुनुपर्छ आफूमा चाहिँ, भरिपूर्ण चाहिँ सब हुनुपर्छ आफूमा चाहिँ होइन गाइज होइन। तपाईँहरूमा पनि यदि राख्नु होला कसै कसै हल्का लोयल हुनुहुन्छ भने, हल्का सोलो हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ भनेको है फेरि, नत्र कोही त फेरि यस्तो बाठो हुन्छ कि आमामा काग जस्तो बाठो हुन्छ भने। अब भ्लग स्टार्ट गरौँ न, आफ्नो पनि कामतिर त फोकस गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अहिले एउटा कामतिर फोकस गरिरहेको छु होइन। लाइफमा मेरो भविष्य भनेको नै मेरो यही नै हो, काम भने फोकस। तर काम चाहिँ मेरो गर्न चाहिँ मैले धेरै गरेको छु, तर पनि फोकस चाहिँ मेरो यस्तो सिधा सिधा क्या, दुलो क्या दुलो, सिधा फोकस यहीँ छ यहाँ क्यामेरामा होइन। म बाँचुन्जेलीसम्म म सक्दो म जहिलेसम्म म बाँच्छु, जहिलेसम्म म गर्नु सक्छु तबसम्म मेरो मोबाइल, मेरो यो दुईवटा क्यामेरा चाहिँ उताको त्यो दुईवटा क्यामेरामै हुन्छ क्या। दूरबीन यताको मेरो दुईवटा दूरबीन उताको क्यामेरामा हुन्छ क्या। मेरो फोकस लाइफ, मैले लाइफमा बिताउन चाहन्छु म होइन, अरू त म केही भन्दिनँ। मेरो लाइफ चाहिँ म यही क्यामेरामा बिताउन चाहन्छु होइन गाइज। आफूले जुन काम चाहिँ होइन म गर्छु भनेर जसले आँट गर्नुपर्छ नि, त्यो चाहिँ आफूले गरेरै छाड्नुपर्छ क्या। त्यो आधीसम्म गरेर कहिल्यै पनि मन दोधारमा नपार्नु, तर त्यतिमा पनि नछोड्नु, किनकि समय खेर जान्छ नि त। मेरो अब त्यत्रो वर्ष समय खेर गयो नि त होइन, त्यस्तै हो। कस्तो दामी भएछ है यता त हाम्रो मुलाहरू पनि छ, सागहरू पनि छ होइन, आलुहरू त फेरि होइन सब किराले खाएर केही छैन भने। जस तरकारी लाउनलाई चाहिँ होइन धेरै ऊ चाहिँ जग्गा नभए पनि टक्क क्या। कति नै छ र भने फ्यामिली हाम्रो 4जना त हो नि होइन, जस छ ठाउँ। तर अहिले हाम्रो यो कुखुराको यान त्यान गरेर पो हाम्रो यो सब मतलब भरिएको छ नि त हाम्रो जग्गा क्या, मतलब हाम्रो बस्ने ठाउँ। नत्र यदि होइन घर मात्रै बनाएर टोयलेट बनाएर होइन यता सब्जीहरू राख्नलाई त आनन्द छ क्या ठाउँ, आफूलाई भरिपूर्ण हुनेछ भने दामी। त्यो भएर अनि जस गाउँलेहरूले, छिमेकीहरूले, छिमेकी बोजूहरूले चाहिँ सपोर्ट पनि गरिदिनुहुन्छ कहिले कसो होइन, घिउ दुध मही लैजा भन्नुहुन्छ, दिनुहुन्छ, सपोर्ट गर्नुभएको छ। यसरी नै माया गर्ने हो सबैजनाले होइन। जस नयाँ नयाँ जो जो हुनुहुन्छ होइन, एलेक्स खैरे भ्लगलाई पनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला होइन। अब यदि तपाईँहरूलाई पनि सपोर्ट चाहिएको छ भने मलाई छोटो मेरो त्यहीँ कमेन्ट गरिदिनु होला होइन, म पनि सपोर्ट गरिदिन चाहन्छु तपाईँहरूलाई। यदि तपाईँहरू पनि मलाई सपोर्ट गरिदिनु होला होइन एलेक्सलाई। मेरो सबैभन्दा नराम्रो भनेको चाहिँ यो डन्डीफोरले गर्दा चाहिँ अलि नराम्रो देखिरहेको होला होइन, तर पनि एक दिन जान्छ, किन आत्तिनु होइन, जान्छ एक दिन, आत्तिएर कामै छैन नि त होइन। दिउँसो किनकि अब गएन कि म खोज्नलाई चाहिँ यो यसको औषधि एकजना बाजेले भनिदिनु भएको थियो कि यो पातीको जराको र कापुको जरा चाहिँ मिनेर लाउने अरे होइन, विष झार्छ भन्दै थियो। अनि त्यही भएर चाहिँ दिउँसो उता जाँदै गएन, घरमै काम गर्दा गर्दै ठिक भयो।
त्यो आज त आएन त, त्यो झस्न त अगाडि आउँथ्यो डाउनलोड गर्नु हेरेको।
भिडियो यस्तो माथिबाट यस्तो सार्नुपर्छ नि, एकचोटि सारेपछि आउँथ्यो। अनि त्यही भएर चाहिँ नि भर्खर अहिले पारी बाजेकोमा गएर आएको नि त म। अनि त्यही भएर मम्मीले फेरि रोटी बनाउनु भएको छ, अनि तरकारी यस्तो बनाउनु भएको छ कि दामी टाइपको रोटी बन्छ। आज चाहिँ रोटी खाने क्या, भात मात्रै कति खानु भने है आमा। भात मात्रै। यो जाँड कस्तो भएको थियो आमा? हाम्रो कम्पनी फ्याक्ट्री कस्तो उयो ढाकिसक्नु भएछ। आज यही कुनामा राख्नु नि आज।
भित्र चिसोले आज 3 दिन भयो, त्यो अर्को आएकै छैन।
ए अँ चिसो छ नि त लास्टै, त्यो भएर अनि मलाई त हाइनेक लगाएर होइन, अनि सर्ट पनि यस्तो छ क्या भुवा टाइपको होइन, माइजूले दिनुभएको थियो। अनि यो नै लगाएको त्यस्तो तातो भइरहेको छ एकदम। अनि ज्याकेट खोलेर राखेको किनकि त्यो हाफ मात्रै थियो नि त, अनि हाइनेक पनि लामो छ, यो पनि लामो छ नि त, बाउलो छ नि त। अनि त्यो भएर चाहिँ यो मात्रै लगाएको क्या अहिले चाहिँ, त्यो चाहिँ खोलेर राखेको अहिले।
अब रोटी खाने पानी।
अँ रोटी बोतलै छैन आमै, लोटामा लिएर आउँछु म। बाहिर हाल्नु भएको रोटी मैले फेरि यता सफा गरिदिएर होइन, बल्ल अलिअलि चाहिँ राम्रो देखिन्छ। पानी आएको छ आमै बाहिर? त्यहाँ पानी आएको छ?
छैन, उसमा फिल्टरमा
छैन। दिउँसो हाल्नै बिर्सेछु फिल्टरमा। त्यो यो बुवायो भने ऊ गर्ने यो त्यो के अरे पानी चाहिँ यत्रो ठुलो आउँछ फेरि घटा घटा ऊ गर्ने क्या, यसमा धारा बनाउने क्या।
अब कस्तो धारा बनाउनु?
अर्को हौ गाउँतिर हालेको हुन्छ नि खाने योजनामा टुटीवाला।
माथि अग्लो?
अँ उता यस्तो गर्ने त्यो मुनिबाट यो माथितिरको चाहिँ जुन यो ठिकै छ नि त, टुटी हाल्यो भने चाहिँ अनि दामी हुन्छ कि, हामीलाई पनि सजिलो होइन।
अनि अहिले आएर कि होइन, यस्तो छ क्या नाइट भ्यू चाहिँ होइन सुर्खेतको बजारमा के। अझै राम्रोसँग बत्तीहरू चाहिँ खासै बालेको नै छैन भने।
यसले हालिदियो रहेछ कि मनिषले नि त्यो बत्तीको हालेको थियो नि, बत्ती बलेको।
होइन, त्यसले उतैतिरको हालेको होला, मैले हालेँ। अनि यतिकै नै भयो। अब रोटी खाने होइन, मान्छेलाई मात्रै।
गाइस, रोटी खाने गाइस, खायौँ है हामी रोटी।
हजुर। पुरै पात जस्तो हल्लाउनुहुन्छ नि त आमा। केले पुस्यो हुन्छ नि।
केही हुन्न, खरानी खानुपर्छ, औषधि हुन्छ।
के हुन्छ र?
औषधि हुन्छ खरानी खानेपछि।
अनि यतिकै नै भयो गाइज होइन। सो अब हामी चाहिँ अब रोटी खान सुरु गरिदियौँ होइन, मतलब खाना खानाको चाहिँ। सो होइन, अब यतिको लागि आजको लागि म भ्लग यतिमै इन्ड गर्न चाहन्छु होइन। Love you so much, take care, watching this for like, subscribe and bell icon गर्न नबिर्सिदिनु होला। बाई बाई गाइज, तपाईँहरू पनि राम्रोसँग सुत्नु होला। जय नेपाल।